व्यापक सोच्नुपर्ने आवश्यकता छ। स्वास्थ्यमा त्यस्तै छ। मान्छे किन चाहिँ उपचार गर्दा गर्दै हाम फालेर मर्छ त? उपचार गरेर ठिक हुँदै आएको हुन्छ, 5 तलाबाट हाम फालेर मऱ्यो भन्छ,
पैसा तिर्न नसकेर।
सहरी गरिबी विकराल छ। प्रसुति गृहमा उपचार गरिरहेको चाहिँ महिला बाथरुमको चाहिँ झ्याल फोडेर भाग्नुपर्ने अवस्था छ, होइन? त्यसकारण अब यी सबै कुरामा चाहिँ आमूल परिवर्तन गर्ने ढङ्गले राज्य चाहिँ लाग्नुपर्छ। मैले चाहिँ त्यही भएर भन्छु, निर्मम भएर लाग्नुपर्छ। त्यसरी लाग्दाखेरि हाम्रो, म डिक्टेटर त भन्दिनँ होइन, अब सकारात्मक डिक्टेटर भन्छन् होइन, तर त्यो पनि भन्दिनँ, किनभने नेतृत्वमा जाने मान्छेले त्यो किसिमको चरित्र चाहिँ प्रदर्शन गर्नुपर्छ, समाजलाई अगाडि लाने ढङ्गको प्रदर्शन गर्नुपर्छ। जसले चाहिँ यथास्थितिमै राख्ने प्रयत्न गर्छ ती चाहिँ अपराधी हुन्।
हो, तिनी अपराधी हुन्।
अपराधी हुन्।